नेपाल राष्ट्रिय राजनीतिक गुरुकुलको आयोजनामा काठमाडौँको यो नक्साल स्थित गैरीधारामा रहेको यस एलिस रिसेप्सनको प्राङ्गणमा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। स्वदेशीय सनातन प्रज्ञानको जगमा स्वदेशवादी राज्य व्यवस्था निर्माणको लागि स्वदेशीय अभियानमा सहभागी हुन आउनुभएका अतिथि व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु, गुरुजनहरू सबैजनालाई यस कार्यक्रममा औपचारिक रूपमा स्वागत गर्न चाहन्छु र यो कार्यक्रमलाई अघि बढाउने अनुमति चाहन्छु। नवनाथ 84 सिद्धहरूको देश, ओमकार सनातनीहरूको तपोभूमि, यही देश जहाँ हाम्रा भगवानहरूले, ऋषिजनहरूले, गुरुहरूले तपस्या गर्ने यो भूमि। यो देशका कुना कन्दरा गुफाहरूमा आजको दिनमा पनि गुरुहरूले तपस्या गरिरहनु भएको छ, आराधना गरिरहनु भएको छ। यो हाम्रो सनातन जुन परम्परा संस्कार छ, यसलाई अगाडि बढाउने क्रममा आज यो अभियान सुरुवात भएको छ, स्वदेशवादी अभियान। मैले यो अभियानको बारेमा केही साता अघि थाहा पाएको थिएँ। हाम्रा श्रद्धेय आचार्य श्री वासुदेव कृष्ण शास्त्रीसँग मैले केही साता अगाडि मेरो एउटा कार्यक्रममा अन्तर्वार्ता गर्ने अवसर पाएको थिएँ। त्यति बेला उहाँले केही हिन्ट गर्नुभएको थियो, हामी यो स्वदेशवादी अभियानलाई सुरुवात गर्न गइरहेका छौँ भन्ने। यो नेपाल राष्ट्रिय राजनीतिक गुरुकुल, खास गरी यो सनातन जुन हाम्रो संस्कारमा एउटा राजनीतिक गुरुकुलको थालनी यही भूमिबाट भएको हो भन्ने कुरा पनि मैले त्यति बेला उहाँबाट थाहा पाएको थिएँ। 3000 वर्षदेखि यो संस्कार राजनीतिक गुरुकुल बन्द भएको रहेछ। यो राजनीतिक गुरुकुल जुन हाम्रै भूमि जनकपुरमा ऋषि याज्ञवल्क्यले थालनी गर्नुभएको थियो र यसलाई पछि चर्चामा ल्याउनु भएको थियो चाणक्यले। चाणक्य भन्ने बित्तिकै हामी यो राजनीतिक गुरुकुल सञ्चालन गरेको र यसलाई प्रचार प्रसार गरेको एकजना गुरुका रूपमा हामी चिन्दछौँ, मान्दछौँ, पुज्दछौँ र यो गुरुकुलको थालनी यही भूमिमा भएको थियो र यो 3000 वर्षपछि आज फेरि पनि यही राष्ट्रिय राजनीतिक गुरुकुलको जुन थालनी गर्न गइरहनु भएको छ, यहाँहरूलाई यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब यो कार्यक्रमको शुभारम्भ गर्न हामी गइरहेका छौँ र शुभारम्भ गर्नको लागि सुरुवातमा हामी यो राष्ट्रिय राजनीतिक गुरुकुलको जुन गीत छ, रातो चन्द्र सूर्य, यो गीत बजाएर कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ। सबैजनालाई उठेर यो गीतको राष्ट्रप्रति स्वदेशप्रतिको सम्मान पनि हो र स्वदेशवादी अभियानले र खास गरी राष्ट्रिय राजनीतिक गुरुकुलले यो गीतलाई कुल गीतको रूपमा आत्मसात पनि गरेको छ। अब आजको यो स्वदेशवादी अभियान घोषणा कार्यक्रमको लाई अगाडि बढाउँदै गर्दाखेरि आजको यो कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुनको लागि राजनीतिक गुरुकुलका प्रमुख आचार्य श्री वासुदेव कृष्ण शास्त्रीज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। आजको यो कार्यक्रममा हामी सबैजना प्रमुख छौँ, सबैजना विशेष छौँ। त्यस कारणले गर्दाखेरि हाम्रा अतिथि अध्यक्षज्यू लगायतका सबैजनालाई यथास्थितिमै रहेर, दर्शक दीर्घामै रहेर उहाँ रहनुहुन्छ, त्यहाँ विराजमान रहनुहुन्छ। राष्ट्रिय संयोजक सौरभजीलाई हामीले आसन ग्रहण गराइसकेका छौँ। त्यसपछि यो स्वदेशी अभियानका संयोजक सूर्य माखिमलाई पनि आतिथ्यता ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै यो स्वदेशवादी अभियानका आयोजक सहयात्री अभियन्ताहरू पनि हुनुहुन्छ। आसन ग्रहणको लागि चन्द्र नारायण थारू, विक्रम सुब्बा, चन्द्रविक्रम राई, भीमबहादुर खड्का, डाक्टर खेमबहादुर छेत्री, शेरबहादुर शाही, आचार्य यदुनन्दन भारद्वाज र कोमल प्रसाद धमला, त्यसै गरी इन्दिरा कोइराला सहित यस कार्यक्रममा आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। अब यो घोषणा सभाको हामी शुभारम्भ गर्न गइरहेका छौँ। पानसमा बत्ती बालेर यो घोषणापत्र, यो कार्यक्रम घोषणाको सुरुवात शुभारम्भ गर्न गइरहेका छौँ। सबैजनाले ताली मार्फत यो शुभ समयलाई अझै शुभ बनाइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। किराँत गुरुज्यूहरूले यो दीप प्रज्वलन गरेर शुभारम्भ गराउनु भएको छ यो घोषणा सभालाई, स्वदेशवादी अभियान। अब हामी गुरुहरूको मुन्धुम मन्त्र वाचन गर्दै हुनुहुन्छ।
सेवा समा ए बोमा सेवा sang sema mang sewa sama e sema mang sewa u sang sang o se se o se ti ting sewa tung sa nang ki se mun nang se li mang na ra ke na ra mang la bo ma mang sewa u ni sang bo ma mang sewa sama e bo ma mang o ni sang sema mang sewa sama e sema mang sewa u sang sang o se se o se ti ting sewa tung sa Kisingen panumang sodong den le kumhang mang nara nara mang la bu ma mang sewa u ni sang bu ma mang sewa sama e bu ma mang se ni sang sema mang sewa sama e sema mang sewa u sang sang o se se o se ti ting sewa tung sa ma gu nam sen nang ku la mang nara nara mang la bu ma mang sewa u ni sang bu ma mang sewa sama e bu ma mang ni sang sema mang sewa sama e sema mang sewa u sang sang o si se o se ti ting sewa tung sa ning ni la mang na ra na ra mang la bu ma mang sewa u ni sang bu ma mang sewa sama e bu ma mang o ni sang sema mang sewa sama e sema mang sewa u sang sang o si se o se ti ting sewa o ta sa ting thung ma sa ting kham be mang na ra na ra mang la bu ma mang sewa u ni sang bu ma mang sewa sama e bu ma mang ni sang sema mang sewa sama e sema mang sewa u sang sang o si se o se ti ting sewa tung sa Lung sie nga he nga mang na ra na ra mang la bu ma mang sewa u ni sang bu ma mang sewa sama e bu ma mang ni sang sema mang sewa sama e sema mang sewa u sang sang o si se o se ti ting sewa tung sa o wa mang ki ti lung tha de lung sa wa lung ti pa lung mu da lung ta pa mu do lung pa pa mang na ra na ra mang la bu ma mang sewa sang bu ma mang sewa sama e bu ma mang se sema mang sewa sama e sema mang sewa u sang sang o se se o se ti ting sewa tung sa in kham be ma nang ta bu sing bu la bu lung hok ta bu lung nong wan bu sa mang na ra na ra mang la bu ma mang sewa u ni sang bu ma mang sewa sama e bu ma mang se sema mang sewa sama e sema mang sewa u sang sang o si se o se ti ting sewa sang mang sama ting bu ma mang
na ra mang la bu ma mang sewa u ni sang bu ma mang sewa sama e u ni sang ma mang sewa sama e sema mang sewa u sang sang o si se o se o ta lu lung ke lung mang ling mang la bu ma mang ya ma ra na ra mang la bu ma mang sewa u ni sang bu ma mang sewa sama e u ni sang ma mang sewa
sama e sema mang sewa u sang sang o si se o se
o ta chu ge sang nam ta re ne wa nam yo na ra ma ya na ra
धन्यवाद गुरु। एउटा कुरा।
यो हामीले मन्त्रोच्चारण गरेको चाहिँ के छ भन्दाखेरि, हामी यो चन्द्र, सूर्य, आकाश, तारा, 33 कोटी, पातालको नारायणी, दिमी भूमि र धार पतंग रूपाको सबैको सन्तान हौँ हामी। हामी भएपछि पञ्चतत्व रहनुपर्छ र खोला नदी हिमाल चुचुरो सबै रहनुपर्छ, चन्द्र सूर्य सबै रहनुपर्छ, सबै प्राणीहरू रहनुपर्छ भन्ने शान्ति प्रार्थना।
हस्, धन्यवाद, धन्यवाद। एकदमै राम्रो सन्देश थियो। अब म बौद्ध गुरुहरूलाई मन्त्रोच्चारणको लागि तयार रहनको लागि आग्रह गर्न चाहन्छु।
स्वदेशवादी अभियान, सनातन आरे के ले माङवा चौलुङ हाङवा चौलुङ माङ चौलुङ हाङ फासङ लोमा फुसङ लोमा कुलुङ दो ग्याङ ओ माङबा माङे सेवाहरू ठिक ने।
धन्यवाद गुरु। एउटा कुरा।
यो हामीले मन्त्रोच्चारण गरेको चाहिँ के छ भन्दाखेरि, हामी यो चन्द्र, सूर्य, आकाश, तारा, 33 कोटी, पातालको नारायणी, दिमी भूमि र धार पतङ्ग रूपाको सबैको सन्तान हौँ हामी। हामी भएपछि पञ्चतत्व रहनुपर्छ र खोला नदी हिमाल चुचुरो सबै रहनुपर्छ, चन्द्र सूर्य सबै रहनुपर्छ, सबै प्राणीहरू रहनुपर्छ भन्ने शान्ति प्रार्थना।
हस्, धन्यवाद, धन्यवाद। एकदमै राम्रो सन्देश थियो। अब म बौद्ध गुरुहरूलाई मन्त्रोच्चारणको लागि तयार रहनको लागि आग्रह गर्न चाहन्छु।
ཏེ་ཇོ་ཏེ་རུ་ཇོ་བ་ཆེན་པ་ལ་ཧཱུྃ། ཨ་རི་མ་ཨ་རི་ཛ་ཏ་ཛ་རི་ཛ་ཛ་གུ་རུ་མཁའ་འགྲོ་ཆོས་རྒྱལ་གྱི། བདག་ཅག་མ་ལུས་བུ་རྣམས་ལ། ལུས་ལ་བུ་རེ་བྱིན་གྱིས་རློབས། ངག་ལ་གསུང་གིས་བྱིན་གྱིས་རློབས། ཡིད་ལ་ཐུགས་ཀྱིས་བྱིན་གྱིས་རློབས། དབང་ ཐོབ་པར་བྱིན་གྱིས་རློབས། མྱུར་ཞིང་ཐོབ་པར་བྱིན་གྱིས་རློབས། ལམ་གྱིས་ཐོབ་པར་བྱིན་གྱིས་རློབས། རྒྱུ་བཞིས་ཐོབ་པར་བྱིན་གྱིས་རློབས། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་དེ་ཝ་ཌཱ་ཀི་ནི་ཀཱ་ཡ་ཨ་བྷི་ཥིཉྩ་ཨོཾ་བྷ་ག་ཨ་བྷི་ཥིཉྩ་ཨ་ཙིཏྟ་ཨ་བྷི་ཥིཉྩ་ཨོཾ་སརྦ་ཨ་བྷི་ཥིཉྩ་རི། སངས་རྒྱས་ཚེ་དཔག་མེད་ལ་ཕྱག་འཚལ་ལོ། ཨོཾ་ན་མོ་བྷ་ག་ཝ་ཏེ་ཨ་པ་རི་མི་ཏ་ཨཱ་ཡུར་ཛྙཱ་ན་སུ་པྲ་ཏི་ཤ་སིདྡྷ་རཱ་ཛཱ་ཡ་ཏ་ཐཱ་ག་ཏཱ་ཡ་ཨ་ར་ཧ་ཏེ་སམ་མ་སམ་བུདྡྷ་ཡ་ཏ་ཐཱ་ག་ཏ། ཨོཾ་པུཎྜ་པུཎྜ་མ་ཧཱ་པུཎྜ་ཨ་པ་རི་མི་ཏ་པུཎྜ་ཨ་པ་རི་མི་ཏ་པུཎྜ་ཛྙཱ་ན་སུ་པྲ་ཏི་བོ་ས་ཏྭ་ཨོཾ་སརྦ་སུ་དྷརྨ་གེ་ག་ག་ན་སཾ་ག་ཏེ་བི་ཤྭ་ཏེ་མ་ཧཱ་ཡ་ན་པ་རི་ཝཱ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ཨ་མ་ར་ཏི་ཇི་མ་ཏེ་སྭཱ་ཧཱ། ཧེ་དྷརྨ་ཧེ་ཏུ་པྲ་བྷ་ཝ་ཧེ་ཏུ་དེ་ཤེ་ན་ཏ་ཐཱ་ག་ཏ་དེ་ཤེ་ན་པྲ་བྷུ་ཏི་པདྨ་བ་ཏི་མ་ཧཱ་ཤ་མ་ཡ་སྭཱ་ཧཱ། སུ་པྲ་ཏི་མ་ཀུ་རེ་སྭཱ་ཧཱ། སརྦ་མངྒ་ལམ་ཏ་ཐཱ་སུ།
धेरै धेरै धन्यवाद। अब
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। जवानि देव सवितर्दुरितानि पराशुभ जभरन्तन्न आशुभ। हरिः ॐ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वागत मन्तव्यबाट, स्वागत मन्तव्यको लागि जेनजी पुस्ता, नवयुवा पुस्ता तथा महिलाको तर्फबाट अस्मिता राईलाई संक्षिप्त स्वागत मन्तव्यका लागि यस मञ्चमा आइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार and a very good afternoon, everyone. Ladies and gentlemen, as we all know why we are present here today. तर पनि कार्यक्रमलाई विधिवत रूपमा तपाईँहरूमाझ प्रस्ट्याउनु पर्दा आज मिति 2082 साल माघ महिनाको 17 गते शनिबार, तदनुसार सन् 2026 जनवरी 31 तारिकको दिन काठमाडौँ बालुवाटार स्थित एलिस रिसेप्सनमा हुन गइरहेको राष्ट्रिय राजनीतिक गुरुकुलद्वारा आयोजित स्वदेशवादी अभियान घोषणा कार्यक्रमका अध्यक्ष डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यू, त्यस्तै गरी उपस्थित हुनुभएका तपाईँ आदरणीय महानुभावहरू, साथै विभिन्न सञ्चार क्षेत्रबाट पाल्नुभएका आदरणीय सञ्चारकर्मीज्यूहरूमा म अस्मिता राईको तर्फबाट स्वीकार्नुहोस् यो स्वाभिमानी अभिवादन साथै हार्दिक नमस्कार। धन्यवाद। आजको दिन हाम्रो लागि विशेष महत्त्व बोकेको दिन हो, किनभने देशको विषम परिस्थिति, यानि कि यो सङ्कटकालीन अवस्थामा पनि हामी यहाँ एकत्रित भएका छौँ, जुन हाम्रो प्रतिबद्धता र जिम्मेवारीको प्रत्यक्ष प्रमाण पनि हो। त्यस अवसरमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत साथै आयोजक समितिका सम्पूर्ण सदस्यको तर्फबाट एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दछौँ र हजुरहरूलाई यसरी स्वागत गर्न पाउँदा हामी निकै नै हर्षित पनि छौँ। आज हामी छौँ स्वदेशवादी अभियान घोषणा गर्न उपस्थित भएका छौँ, जुन हामीलाई अवगत नै छ र मैले अगाडि पनि उल्लेख गरिसकेकी छु। यो अभियान केवल एउटा कार्यक्रम मात्र होइन, यो हाम्रो चेतना, हाम्रो आत्मसम्मान र भविष्यको दिशानिर्देश पनि हो। हामी विश्वस्त छौँ कि यस अभियान मार्फत देश आजसम्म किन हामीले सोचेको जस्तो बन्न सकेन भन्ने प्रश्नको जवाफ दिन सकिन्छ र देशको विकासको जिम्मा नै हामीले लिनुपर्ने पहल कदमी अब अपरिहार्य पनि भएको छ। सर्वविदित छ, आधुनिकताको लहरमा अग्रसर हुँदै गर्दा हाम्रो समाज अन्ततः उपभोक्तावादमा सीमित हुन पुग्यो। पश्चिमी ज्ञान सत्ताको अन्धस्वीकारले हाम्रो स्वाभिमान र अस्तित्व सङ्कटमा परेको छ। यही कारणले देश सङ्कटकालीन अवस्थाबाट गुज्रिन पनि बाध्य भएको छ। तर सङ्कटले नै अवसर जन्माउँछ, त्यो हामीलाई थाहा छँदै नै छ। आज हामी पश्चिमी ज्ञान सत्ताबाट मुक्तिको उपाय खोज्दै रैथाने एवं सनातन प्रज्ञाको जगमा स्वदेशवादी राज्य व्यवस्था निर्माण गर्नुपर्ने आवश्यकता महसुस गरेका छौँ। यो केवल सम्भावना मात्र होइन, यो हाम्रो कर्तव्य हो। यो 21औँ शताब्दीमा यो राज्य व्यवस्था सम्भव छ भन्ने विश्वासका साथ हामीले जनतासँग संवाद सुरु गरेका छौँ र आजको दिन त्यस अभियानको पहिलो कडी पनि बनेको छ। यस अवसरमा सबैलाई हार्दिक बधाई तथा सार्थक कोसिसका लागि मङ्गलमय शुभकामना पनि म मेरो व्यक्तिगत तर्फबाट टक्र्याउन चाहन्छु हजुरहरूमाझ। र उमेर समूहको हिसाबले म नवयुवाको प्रतिनिधि हुँ। हामी नवयुवा हौँ। यस जेन्जी भन्ने आयातित परिभाषा हो। हामी यस स्वदेशवादी दृष्टिकोणबाट नवयुवा भएर यदि सबै प्रकारका औपनिवेशिक सत्ताको विरुद्ध अऔपनिवेशिक बन्ने दृढ निर्माणमा पुग्यौँ भने मात्र स्वदेशवादी राज्य सत्ता निर्माण सम्भव हुनेछ। यही नै आजको नवयुवाको जिम्मेवारी हो। र नवयुवाले आफ्नो चेतना, आफ्नो आत्मसम्मान र आफ्नो भविष्यको जिम्मेवारी लिनुपर्छ। हामीले इतिहासबाट के सिक्नुपर्छ भने, जुन राष्ट्रले, मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, जुन राष्ट्रले आफ्नो मौलिकता र स्वाभिमानलाई संरक्षण गर्न सकेन, त्यो राष्ट्र दीर्घकालीन रूपमा टिक्न सक्दै सक्दैन। त्यसकारण म के भन्न चाहन्छु भने, हामी नवयुवाले केवल आलोचना मात्र होइन, समाधान पनि गर्न सक्नुपर्छ। हामीले अब स्पष्ट रूपमा के बुझ्न जरुरी छ भने, देशको विकास, देशको भविष्य र देशको अस्तित्व हाम्रो हातमा छ। हामीले स्वदेशवादी दृष्टिकोणलाई व्यवहारमा उतार्न सके मात्र यो अभियान सफल हुनेछ। यसै सन्दर्भमा म सम्पूर्ण नवयुवाहरूलाई स्वदेशवादी चेतनासहित अघि बढ्न समेत आग्रह गर्दछु। हामीले एकता, दृढता र आत्मनिर्माण निर्भरता अपनाउनुपर्छ। यही बाटोले हामीलाई स्वदेशवादी राज्य व्यवस्था निर्माणतर्फ अग्रसर बनाउनेछ। यस अभियानका अन्य अगुवाहरूले पनि तपाईँहरूलाई विस्तृत जानकारी दिनुहुने नै छ। त्यसकारण समयको मध्यनजर गर्दै र मैले यसरी बोलिरहँदा केही भुल भए, केही त्रुटि भए क्षमा पनि माग्दै मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते, सुस्वागतम। धन्यवाद।
त्यसअघि अब यो कार्यक्रमको औचित्यतामाथि प्रकाश पारिदिनु हुनको लागि कार्यक्रमका अध्यक्ष प्रमुख आचार्य डाक्टर वासुदेव कृष्ण शास्त्री, जो राष्ट्रिय राजनीतिक गुरुकुलका प्रमुख आचार्य पनि हुनुहुन्छ, उहाँलाई म आग्रह गर्न चाहन्छु।
ओम। पछाडि सुनिया छ? सुनिया छैन? विश्वानि देव सवितर्दुरितानि परासुव यद्भद्रं तन्नासुव। अघोरेभ्योऽथ घोरेभ्यो घोरघोरतरेभ्यः सर्वेभ्यो सर्वसर्वेभ्यो नमस्ते अस्तु रुद्रेभ्यः। नमो रुद्राय। समादरणीय राष्ट्रिय राजनीतिक गुरुकुलका राष्ट्रिय संयोजक आदरणीय सौरभ सर, साथसाथै स्वदेशवादी अभियानका हाम्रा संयोजक सूर्य माखिमज्यू, साथसाथै उपस्थित हामीले कार्यक्रमको स्वरूपमा जति पनि उपस्थित महानुभावहरूलाई सर्वप्रथम नमस्कार भनेर स्वागत गर्न चाहन्छु। नमस्कार। खै आवाजै आएन उताबाट। नमस्कार। हात जोडेर नमस्कार।
हाम्रो परम्परा यो हो। हाम्रो परम्परा के हो? तिथि मिति तोकेर अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, यो जी फलानु, यो यो गरेर सारा यो समस्या छ। यो समस्याको समाधान गुरुकुलले दिन्छ। मञ्चमा कोही हुँदैन। हाम्रो कार्यक्रम देशभरि यही स्वरूपमा जान्छ। देशभरि यही स्वरूपमा जान्छ। कार्यक्रम लगभग 1 घण्टामा सिद्धिन्छ। यो तीन सभ्यताको केन्द्र हो नेपाल। मुन्धुमी सभ्यताको हामीले मन्त्रहरू सुन्यौँ, बौद्ध परम्पराका मन्त्रहरू सुन्यौँ, वैदिक परम्पराका मन्त्रहरू हामीले सुन्यौँ। यो 15,000 वर्षदेखि यो देश तन्त्रले बनेको देश हो। अलिकति पानी। त्यस कारणले यो तन्त्रले बनेको देशमा विभिन्न प्रकारका तन्त्रहरूको प्रयोग भए। अब यो देशमा सनातन तन्त्रको प्रयोग हुन्छ। यो देशमा अब सनातन तन्त्रको प्रयोग हुन्छ। त्यो केही समयदेखि स्थगित थियो, अब हामीले सुरु गर्दैछौँ। यो भावुकता किन भन्दाखेरि यो 3000 वर्षदेखि हामीले यो देशको एउटा सहमतिमा, एउटा 3000 वर्ष पहिले याज्ञवल्क्य ऋषिले सहमतिमा यो राष्ट्रिय राजनीतिक गुरुकुललाई हामीले जनकपुरमा स्थगित गरेका थियौँ। इतिहासको पाना पल्टाउँदाखेरि यो भेटियो। त्यो 3000 वर्षपछि फेरि यो देशको राष्ट्रियता, धर्म, संस्कृति, परम्परा, यहाँका रैथाने, बौद्ध, वैदिक, बोन विभिन्न आयामका परम्पराहरूलाई आज जेनोसाइड गरिँदैछ। त्यस कारणले हामीलाई उठ्नु परेको छ। यहाँका संस्कृति, यहाँका सभ्यता, यहाँका माटोको धर्मलाई आततायीहरूले आयातित वाद, सिद्धान्त, आयातित चेतनाले यहाँको चेतनालाई समाप्त गरिरहेको छ। त्यस कारणले 3000 वर्षदेखि हामी मौन थियौँ। हाम्रा गुरुकुलहरूमा राजनीतिक शास्त्र पढाइँदैन थियो। हाम्रा गुरुकुलहरूमा वेद, उपनिषद, पुराण र विश्व शान्तिको कामना र आफूले आफूलाई बोध गर्ने ज्ञान, अहं ब्रह्मास्मिको बोध पढाइन्थ्यो। तर राजनीतिक शास्त्रलाई 3000 वर्षदेखि स्थगित गरियो सहमतिमा कि हाम्रो यात्रा शान्तिको, सद्भावको, कल्याणको, करुणाको, मैत्रीको यात्रा हो भनेर। तर फेरि 3000 वर्षमा के भयो भन्दाखेरि सभ्यतामाथि र विगत 3000 वर्षदेखिको यात्रामा आज वर्तमान जुन अवस्था छ, नेपालको चेतनाको जुन यात्रा छ, यहाँ रैथाने मुन्धुमी परम्परा, बौद्ध परम्परा र वैदिक परम्परा र 15,000 वर्षभन्दा पनि लामो बोन परम्पराको जुन यो भूमिमा, यो तन्त्रले निर्माण गरेको भूमिमा कुनै तन्त्र स्वीकार्य छैन। यो हाम्रो सनातन तन्त्र, यो माटोको तन्त्र मात्र स्वीकार्य छ। त्यस कारणले आदरणीय उपस्थित महानुभावहरू, कार्यक्रमको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। यो नेपाल राष्ट्रिय राजनीतिक गुरुकुलको एउटा प्रकल्पको रूपमा स्वदेशवादी अभियान अगाडि बढ्छ। यहाँको संस्कृति, परम्परा, सामाजिक मूल्य, मान्यता, आदर्शहरू र हाम्रो चेतनाको स्थिति जसरी उठ्नुपर्ने थियो, जसरी हामीले यो राष्ट्रको निर्माणमा हामी मौन बस्यौँ, धेरै मौन बस्यौँ र हामीले विगत 300 वर्षमा आयातित वाद र सिद्धान्तले यो एसियामा कसरी प्रभाव पर्यो हाम्रो शिक्षामा, हाम्रो सभ्यतामा, हाम्रो रैथाने परम्परामा। त्यस कारणले र 200 वर्षमा फेरि आयातित वाद र सिद्धान्तले कति ठुलो प्रभाव पार्यो, अहिले जगजाहेर छ। र आएर नेपाल जुन सङ्कटको अवस्थामा छ, यो सङ्कटको समाधान भनेको यहाँको रैथाने परम्पराभन्दा बाहिर गएर मात्रै, यो रैथाने परम्पराबाट मात्रै यो राष्ट्रको पुनर्निर्माण हुन सक्छ, पुनर्जागरण हुन सक्छ। यस कारणले हामीले नेपाल राष्ट्रिय राजनीतिक गुरुकुलसहित स्वदेशवादी अभियानले अर्थ, समाज, संस्कृति, परम्पराको पुनर्जागरण गर्नेछ। यति भन्दै र यो कार्यक्रममा अर्को पनि विषय सानो यहाँहरूसम्म राख्न चाहन्छु। यो कार्यक्रममा हाम्रो कोही कसैले स्पोन्सर गरेको छैन, यो तपाईँले भन्नुहोस्, गोष्ठी परम्परा हो यो, यो भन्न आवश्यक छ। तपाईँहरूलाई लाग्दो होला यो के हो भनेर। गोष्ठी परम्परा भने गुठी गोठालाहरूले, ग्वालाहरूले सुरु गरेको परम्परा गोष्ठी हो, गुठी हो। त्यो परम्परा भनेको के हो भने यो तिनवटा दीपक बालेका छौँ। तपाईँहरू जति उपस्थित हुनुहुन्छ, तपाईँहरूसँग एउटा कागज होला, सबैले माथि उठाइदिनुहोस्। त्यसमा 4 पेजको हाम्रो त्यो बाज भएको अवधारणा पत्र छ, उठाउनुहोस् त माथि सबैले, जोसँग छ उठाइदिनुहोस् कृपया दुई हातले।
जोसँग छैन सबैलाई दिनुहोस्। हाम्रा गुरुहरू, यो जुन पुस्तक छ, तपाईँ आज सबै अभियन्ता हो यसको, सबै यसको संयोजक हो। त्यस कारणले अब यति भन्दै म यो आफ्नो विचारलाई यहीँ राख्छु र देशभरि यही स्वरूपमा कार्यक्रम जान्छ, गोष्ठीको रूपमा जान्छ, अगाडि बढ्छ। अस्तु भवतु सब्ब मङ्गलम।
प्रमुख आचार्य डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यूलाई। र उहाँले भने चाहिँ यो देश मलाई लाग्छ तन्त्र मन्त्र साधनाले पनि बनेको देश हो। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्दाखेरि गोरखनाथको आशीर्वाद लिनुभएको थियो। पृथ्वीनारायण शाहले यो देशको म एकीकरण गर्छु भनेर अभियान थाल्दाखेरि भैरवको पनि आशीर्वाद लिनुभएको थियो, गुरुहरूको आशीर्वाद लिनुभएको थियो, 125 जात जातिको साथ लिनुभएको थियो। र हामी बिर्सन सक्दैनौँ बलभद्र कुँवरलाई, हामी बिर्सन सक्दैनौँ भक्तिदेखि अमरसिंह थापाहरू, भीमसेन थापाहरूलाई हामी बिर्सन सक्दैनौँ। हामी बिर्सन सक्दैनौँ काली सार्कीलाई, मणिराम गाइनीलाई बिर्सन सक्दैनौँ र विषय नगर्चीहरूलाई हामी बिर्सन सक्दैनौँ। सबैको साथ दिएर बनेको यो देश हो, एउटा यो भूमि हो। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म निम्त्याउन चाहन्छु यस कार्यक्रमको यो स्वदेशवादी अभियानको घोषणा सभामा अवधारणा पत्र प्रस्तुत गरिदिनु हुनको लागि सूर्य माखिमज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यो बिचमा म यहाँहरूलाई एउटा आग्रह पनि गर्न चाहन्छु कि आजका हाम्रा अतिथि वक्ताहरू जो हुनुहुन्छ उहाँहरूसँग तपाईँहरूलाई कुनै जिज्ञासा छन् या प्रश्न छन् भने तपाईँहरूले लिखित रूपमा राखिदिनुहोला। हामी प्रतिनिधिमूलक 10वटा ती प्रश्नहरूको जवाफ खोज्नेछौँ हाम्रा अतिथिहरूसँग। त्यस कारणले गर्दाखेरि तपाईँहरूले लिखित रूपमा प्रश्नहरू, जिज्ञासाहरू तयार पारेर मलाई दिनुभयो भने मैले उहाँहरूलाई तपाईँहरूका प्रश्न 10वटा प्रश्नलाई उहाँहरू समक्ष राख्नेछु। धन्यवाद।
धन्यवाद विकासजी। आयोजक राष्ट्रिय राजनीतिक गुरुकुलका प्रमुख आचार्य वासुदेव कृष्ण शास्त्रीज्यू र राष्ट्रिय संयोजक सौरभज्यू र यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय मान्यजनहरूमा म यहाँ सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। म सूर्य माखिमको तर्फबाट र स्वदेशवादी अभियानको संयोजकको तर्फबाट यो अवधारणा पत्रलाई प्रस्तुत गर्ने भनेर म यहाँ उभिएको छु। यो 8 पेज लामो छ, यहाँहरू सबैको हात हातमा पुगेको हुनुपर्दछ र पुगेको छैन भने हाम्रो स्वयंसेवक साथीहरूले यहाँहरूको हात हातमा पुर्याउनु हुनेछ र यहाँहरू आफैले अध्ययन गर्नुहुनेछ। यो सबै अवधारणालाई म वाचन गर्दिनँ। यसको विषयमा म सकेसम्म 5 देखि 7 मिनटको बिचमा संक्षिप्त रूपमा यहाँहरू समक्ष आफ्नो कुरा राख्छु र म यहाँहरूलाई नै यो विचारलाई राखेर म बिदा हुन्छु। म सुरुमा के भन्न चाहन्छु भने यो दायाँतिर यदि कुनामा हेर्नुभयो भने दोर्जे सेरापको हामीले फोटो राखेका छौँ, जसको इतिहास साहित्यमा जानुभयो भने 18,000 वर्षको इतिहास जान्छ। यहाँ बायाँतिर महर्षि याज्ञवल्क्यको तस्बिर देख्नुहुन्छ, भगवान गौतम बुद्धको तस्बिर देख्नुहुन्छ र यहाँ फेरि दायाँतिर हेर्नुभयो भने महागुरु फाल्गुनन्दको तस्बिर देख्नुहुन्छ। यो स्वदेशीय सनातन भूमिका हाम्रा आदर्श पुरुषहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झ्यौँ र कार्यक्रमको सुरुमै हामीले मुन्दुमी मन्त्रोच्चारण गऱ्यौँ, वैदिक मन्त्रोच्चारण गऱ्यौँ र बौद्ध मन्त्रोच्चारण गऱ्यौँ र मुन्दुमी कन्या, वैदिक कन्या र बौद्ध कन्यालाई यो दीपमा प्रज्वलन बालेर हामीले सुरु गऱ्यौँ। यो हाम्रो सनातन परम्परा हो, हाम्रो यो गुरुकुल परम्परा हो। जुन दिनदेखि हाम्रो आदर्श यस्तो भित्ताहरूमा कार्ल मार्क्सको फोटो झुन्ड्याउन थाल्यौँ, माओ र स्टालिनहरूको फोटो झुन्ड्याउन थाल्यौँ, हाम्रो स्वदेशीय सभ्यता, स्वदेशीय संस्कृति, स्वदेशीय परम्परा र हामी नेपाली समाजले चाहेको हाम्रो मूल्य मान्यताहरू भत्कन थाल्यो। यो प्रारम्भ होइन, मैले भनिसकेँ 18,000 वर्षदेखि सुरु भएको हाम्रो इतिहास, 3000 वर्षमा सुरु भएको याज्ञवल्क्यको गुरुकुल परम्परा हाम्रो पछाडि कार्ल मार्क्स, लेनिन र पश्चिमा ज्ञान सत्ताका प्रवर्तकहरूको फोटो आएपछि यो कालखण्डमा आएर हाम्रो इतिहास भत्किनु थाल्यो, बिग्रिनु थाल्यो। त्यो भत्किएको इतिहास, त्यो बिग्रिएको इतिहास, त्यो मास्न खोजेको सभ्यता, धर्म, संस्कृतिलाई हामी अगाडि बढाउने हामी एउटा अभियन्ता मात्रै हौँ, हामी प्रारम्भकर्ता होइनौँ। र म यो उपस्थित श्रद्धेय व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु कि यो अभियानमा अब हामी जोडिनुपर्छ। हामी स्वदेशी सनातन प्रज्ञाको जगमा नेपालको राज्य व्यवस्था स्थापना गर्ने अभियानमा जुट्नुपर्छ र नेपाली समाजलाई हामीले चाहेको देश जस्तो बनाउने अभियानमा अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। म यो वैदिक साहित्य, बौद्ध साहित्य र मुन्धुमी साहित्यको म अध्येता पनि हो, म अनुसन्धाता पनि हो। यो नेपाल भन्ने देश र नेपाल भन्ने समाज आज एकै रातमा यो कुनै जादु लगाएर कुनै चमत्कारले बनेको समाज होइन। यो हजारौँ वर्षमा, हजारौँ वर्षको हाम्रो ज्ञान परम्पराहरू, हजारौँ वर्षको हाम्रो सांस्कृतिक परम्पराहरू, हजारौँ वर्षको हाम्रा केही नमिलेका कुराहरू, हजारौँ वर्ष हाम्रा मिलेका कुराहरू, यो लामो यात्राले बनेको नेपाली समाज हो। यो समाजलाई जब पश्चिमा ज्ञान सत्ता, विदेशी ज्ञान सत्ता, मार्क्सवादको नाममा, उदारवादको नाममा, डेमोक्रेसीको नाममा, मानव अधिकारको नाममा यो समाजमा भित्रियो कि त्यो हाम्रो हजारौँ वर्षको हाम्रो सभ्यताहरूमाथि छिरेपछि हाम्रो एकलायमी कथाहरू भन्न सिकायो। मिलेका कुराहरूलाई भन्न सिकाएनन्, नमिलेको कुराहरूलाई अगाडि ल्याउन सिकाइयो। हाम्रा प्रेमयुक्त सम्बन्धहरूलाई अगाडि बढाउनलाई प्रोत्साहन कहिले पनि दिइएन, हाम्रा नमिलेका कुराहरूलाई मात्रै भन्न सिकाइयो। त्यसकारणले यो स्वदेशवादी अभियान त्यो हजारौँ वर्षको रैथाने परम्परा, त्यो हजारौँ वर्षको वैदिक परम्परा र त्यो हजारौँ वर्षको बौद्ध परम्परा र त्यो ज्ञान सत्ताको जगमा नेपाली समाजलाई हामी योग गरेर नेपाली समाज बनाउन चाहन्छौँ, नेपाल देशलाई फेरि पनि नेपाली जस्तै बनाउन चाहन्छौँ। यो अभियान हो स्वदेशवादी अभियान। र यो अभियान हामी यही बेला किन भन्न गइराखेका छौँ भने जति पनि पुराना दलहरू हुनुहुन्छ, पुराना दलहरूले कम्युनिस्टको नाममा, कङ्ग्रेसको नाममा मार्क्सवाद र पुँजीवाद छिराए। मार्क्सवाद र पुँजीवादले जति जति यहाँका सनातन सभ्यता, सनातन संस्कृति जति छिटो छिटो यहाँको स्थानीय संस्कृति, स्थानीय सभ्यताले भत्काउन सक्यो, त्यति नै छिटो मार्क्सवादी सत्ता बनाए, त्यति नै छिटो उदारवादी सत्ता बनाए। यहाँहरूलाई सम्झना भएको हुनुपर्दछ। यो 50 वर्षको इतिहासमा, यो 50 वर्षको डेमोक्रेटिक आन्दोलनको इतिहास उहाँहरू भन्नुहुन्छ, यो 20 वर्षको कम्युनिस्टहरूको इतिहासमा सबैभन्दा बढी यहाँका मन्दिरहरू भत्किएका छन्, सबैभन्दा बढी यहाँको गुम्बाहरू भत्किएका छन्, सबैभन्दा बढी यहाँ पण्डितहरूको हत्या भएको छ, सबैभन्दा बढी हाम्रो गुरुहरूलाई कालो मुसो दलिएको छ। जब एउटा मार्क्सवादी ज्ञान सत्ता, जब एउटा उदारवादी ज्ञान सत्ता पर्छ, हाम्रो आफ्नै पुर्खाहरूलाई अज्ञानी देख्न थाल्छन्, हाम्रो आफ्नो इतिहास सभ्यतालाई अपकार लाग्न थाल्छ, त्रुटि लाग्न थाल्छ। हाम्रो नेपाली समाजलाई यसरी भत्काइएको छ पुराना दलहरूबाट। र पुरानो दलहरूको त्यो निराशाबाट निस्कनलाई जति पनि नेपाली समाजले एउटा बाटो खोजिराखेको छ, नयाँ दलका रूपमा जति पनि आउनु भएको छ, उहाँहरूको विचारविहीन सनातन प्रज्ञा के हो, सनातन संस्कृति के हो, सनातन सभ्यता के हो, हाम्रो परम्परा के हो, हाम्रो गुरुकुल परम्परा के हो, हाम्रो मुन्धुमी परम्परा के हो, हाम्रो बौद्ध परम्परा के हो, त्यहाँदेखि धेरै बेखबर छन्। त्यो प्रज्ञाको बेखबरले देशलाई कुनै एउटा सङ्कटमा धकेल्न गइराखेको छ। यो बेला चुनावकै मुखमा देशभरि हामी नेपाली जनतालाई हाम्रो वास्तविक कुरा, हाम्रो सनातनी कुरा, हाम्रो स्वदेशीय कुरा, हाम्रो रैथाने कुरा सुनाउनु पर्ने अनिवार्य आवश्यकतालाई बोध गर्दै यो स्वदेशवादी अभियान घोषणा गर्न स्वदेशवादी अभियान घोषणा गरेका हौँ, आज गरिसकेका छौँ र यहाँहरू जति पनि उपस्थित हुनुभयो सबै आदरणीय व्यक्तित्व हुनुहुन्छ। यहाँहरू कुनै कुनै एउटा परशासित ज्ञान सत्ता बोकेको दलको हुनुहुन्न, यहाँहरू सबै स्वदेशी हुनुहुन्छ, हामी सबै स्वदेशी छौँ। यहाँहरू आइदिनु भयो, हाम्रो कुरालाई सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आज हामीले थोरै कुराहरू मात्रै राख्यौँ। आज यो अभियानको प्रारम्भ मात्रै हो। यो विषयमा यहाँहरूले केही दस्तावेजहरू आएको छ, यो अध्ययन गर्नुहुनेछ र यो विषयमा हामी निरन्तर छलफल, गोष्ठी, विमर्श र सङ्गठनहरू गर्नेछौँ। त्यसमा पनि यहाँहरू जोडिनुहुनेछ भन्ने कुरा राख्दै यो हाम्रो स्वदेशवादी अभियानको अवधारणा पत्र सबैको हात हातमा आइसकेको छ, आफैले पढ्नुहोला। समयको पाबन्दीले यसको सार कुराहरू मात्रै यहाँ राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय स्वाभिमान, जय नेपाल।
म भूमिका नबाँधिकन सुरु गरौँ। दामोदर पाँडेले युद्ध लडेका थिए। सिक्किमको नियावरणदेखि मध्यपश्चिम नेपालका मोर्चाहरूमा ज्यानको बाजी राखेर गएका थिए। त्यसैले इस्वीको 1792मा उनले गरेको बेत्रावती सन्धिले हाम्रो सार्वभौमसत्तालाई जोगायो। तर भीमसेन थापाले युद्ध लडेका थिएनन्। त्यही कारण इस्वीको 1816को सुगौली सन्धिले हाम्रो एक तिहाई भूभाग गुम्यो। जङ्गबहादुरले युद्ध लडेका थिए। त्यसैले थापाथली सन्धिले हाम्रो हात माथि पर्यो। तर मोहन शमशेर राणाले युद्ध लडेका थिएनन्। त्यसैले 1950को सन्धि उनले गरेको हुँदा हाम्रो देश अहिलेसम्म लतारिरहेको छ। त्यसपछि हातमा हात हतियार बोकेर, औजार बोकेर लडाइँमा लड्न जाने एउटा कालखण्ड सिद्धियो। हामीसँग बाँकी रहेको भनेको कूटनीति मात्रै हो, एउटा सफ्ट पावर। तर कूटनीतिको क ख ग घ पनि नजानेका मानिसहरूले अन्धाधुन्धसँग 2046 पछि सन्धि र सम्झौताहरू गर्दै गए। सम्झौताको नाममा टनकपुर सन्धिदेखि महाकालीदेखि इन्डो पेसिफिक योजना अन्तर्गतको एमसिसीका प्रस्तावदेखि बिआरआईसम्म यिनीहरूले गर्दाखेरि यी कूटनीतिका क ख पनि नजानेकाहरूले यस्ता सन्धिमा हाम फाल्दाखेरि आज ठुला शक्ति राष्ट्रहरूको बिचमा हाम्रो बाछाको मिचाइ जस्तो भएको छ। त्यसैको परिणति हो आजको नेपालको यो अन्यल। हामीले एउटा बेलामा प्रधानमन्त्री भइसकेको मानिसलाई एउटा सामान्य कूटनीतिज्ञ हुन मनाएर अमेरिकाको लागि राजदूत बनाएका थियौँ र प्रधानमन्त्री जस्तो मान्छेलाई हामीले तिमी कहाँ राजदूत बन्न पठाएका छौँ भनेर पठाएपछि हाम्रो अमेरिकासँगको सम्बन्ध सुधार भएको हो। हामीले नेपाल चीन सीमाङ्कन समितिको अध्यक्ष जो हुनुहुन्थ्यो उहाँलाई नै बेजिङमा राजदूत बन्न पठाएको हुनाले चीनसँगको हाम्रो सम्बन्ध सुधारिएको हो। इजिप्टमा general Naguib, general Nasser, general Anwar सादातहरू सत्तामा आए। त्यसैले हामीले उनीहरूसँग भाषा मिलोस् भनेर हाम्रा रिटायर्ड प्रधान सेनापतिहरूलाई मौका मिलेको बेलामा राजदूत बनाएर पठाएका थियौँ। बर्मामा जेनरल नेविनको सत्ता थियो, त्यसैले हामीले मिलेको बेलामा पूर्व प्रहरी महानिरीक्षकहरूलाई राजदूत बनाएर पठाएका हौँ। हामीले जुन देशमा राजा वा रानी राष्ट्र प्रमुख हुने गर्थे त्यहाँ के दरबारका टाढाका नातेदार वा दरबारका विश्वासपात्रहरूलाई एउटा हटलाइन लिन सक्ने राजदूतको रूपमा हामीले त्यहाँ पठाएका हौँ। हामीले पाकिस्तानमा जेनरल अयुब खाँ, जेनरल याया खाँ र जियाउल हकहरू आए, त्यसैले हामीले सिभिलियन कन्जर्भेटिभहरूलाई त्यहाँको राजदूत बनाएर पठाएका हौँ। हामीले पठाएनौँ मात्रै, हामीले राजदूतहरू ग्रुम पनि गऱ्यौँ। हामीले दिल्लीबाट वासिङटन र बेजिङमा एउटै मानिसलाई राजदूत हामीले बनायौँ, एकैपल्ट होइन पटक पटक गरेर। तर हामीले खाली बस्न दिएनौँ र हुर्कायौँ। हामीले एउटै मानिसलाई 42 वर्षको उमेर पुग्दा नपुग्दा हामीले दिल्लीमा, मस्कोमा र लन्डनमा राजदूत बनायौँ। त्यसकारण हाम्रो सफ्ट पावरले मार्जिनको रूपमा हामीलाई गेन गरोस् भन्ने कुराको सानो सानो कुरामा पनि हामीले ख्याल राख्यौँ। तर आज अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो सहभागिता यस्तो भयो कि हामीलाई आज थिम्पू र कोलम्बोले पनि बुझ्दैन, गन्दैन, वास्ता गर्दैन र हाम्रो कहीँ गन्ती छैन र हाम्रो पासपोर्ट संसारको सबैभन्दा तल्लो स्तरको पासपोर्ट छ, लिएर हिँड्न लाज हुन्छ। यो कसले बनाएको? यो हप्ताको सुरुमा म विदेशको एक ठाउँमा थिएँ। त्यहाँ 250देखि 300 जना एनआरएनहरू जम्मा हुनुभएको थियो। उहाँहरूसँग औपचारिक रूपमा वा अनौपचारिक रूपमा कुरा गर्दा मैले विदेशमा बसेका नेपालीहरूको मनमा उठिरहेको दुईटा तरङ्ग थाहा पाएँ। तपाईँहरूसँग अहिले त्यही सेयर गर्न खोज्दैछु म। अमेरिकामा एकजना राष्ट्रपतिले पानीमा हानेको ढुङ्गाले संसारमा जे तरङ्ग ल्याएको छ, त्यो तरङ्गले सबैलाई छोएको छ। पिआर लिएका मात्रै होइनन्, वर्क भिसा पाएका मात्रै होइनन्, नागरिक भएका नेपाली मूलका मानिसहरूलाई पनि अब आप्रवासीहरूलाई बस्न नदिने हो कि यहाँबाट लहरै हटाइने हो कि भनेर त्यसको चिन्ता उहाँहरूलाई परेको छ। दोस्रो कुरा, उहाँहरूले मलाई सोझै भन्नुभयो, नेपालमा 100 जना मानिस जति धनी हुन्छन्, धनी मानिस मानिएका 100 जना छन्, त्योभन्दा एकैजना मान्छे त्योभन्दा बढी धनी मान्छे यहाँ छ, हामी छौँ। तर नेपालमा आफ्नो लागि पनि देशको लागि पनि केही गर्न सकिन्छ भने कसरी गर्न सकिन्छ? म त न अर्थशास्त्री हुँ न व्यापारी हुँ। एउटा लेम्यानले जे उत्तर दिन सक्छ, मैले जे उत्तर उहाँहरूलाई दिएँ, म त्यो कुरा तपाईँहरूलाई भन्नलाई भूमिका बाँधे हो। नेपालमा गएको 150 वर्षदेखि, लगभग 150 वर्षदेखि चाहिँ क्यापिटल फ्लाइट भइरहेको छ। मैले कट अफ इयर इस्वीको 1884लाई लिएको हुँ, जब वीर शमशेरले पहिलोपल्ट विदेशमा आफ्नो अकाउन्ट खोले। त्यसपछि आज नेपालमा तपाईँहरूले उहाँहरूलाई भनेको कुरा यो, तपाईँहरूले जुन रेमिट्यान्स पठाइरहनु भएको छ, त्यो रेमिट्यान्स चाहिँ तपाईँहरूले तपाईँहरूको आफन्तले केही कुराहरू किनेर, खानेकुरा किनेर, लत्ता कपडा किनेर जिउमा लाउला, खानेकुरा खाला, तर विदेशी पैसा यसरी फ्लाइट हुन्छ, यसरी गइरहेको छ बाहिर कि बालुवामा पानी हाले जस्तो छ। दोस्रो कुरा, तपाईँ नेपालमा लगानी गर्न चाहनुहुन्छ भने पनि नेपालमा पहिलो कुरा तपाईँलाई लगानी जसले पनि आफ्नो लगानीको सिक्युरिटी चाहन्छ, तर नेपालमा यस्तो ट्रेड युनियनको यस्तो बजार छ, नेपालमा ट्रेड युनियनले तपाईँलाई लगानी गरेर लाभ लिन दिँदैन। दोस्रो कुरा, नेपालमा तपाईँहरूले जबरजस्ती ब्रुट भएर होस्, रुड भएर होस्, अटोक्र्याट भएर होस्, डिक्टेटर भएर होस्, बार्बेरियन भएर होस्, तपाईँहरूले नेपालमा वर्क इथिक्स खडा गर्न सक्नु भएन भने तपाईँको लगानीको कुनै अर्थ हुँदैन। मैले औपचारिक रूपमा पनि भने, अनौपचारिक रूपमा पनि भने। त्यसकारण हाम्रो बन्ने सम्भावना, नेपालको बन्ने सम्भावना आजको स्थितिमा कमजोर छ। जबसम्म ट्रेड युनियन नेपालबाट ब्यान्ड गरिँदैन तबसम्म नेपाल उन्नतिको बाटो लाग्दैन। आजको राजनीतिको बारेमा मैले केही कुरा भनिनँ भने तपाईँहरूलाई अवश्य पनि खल्लो लाग्छ। कुनै योजना बनाएर वा कुनै पहिला नै पूर्व तयारी गरेर टेलिभिजनमा अन्तर्वार्ता दिँदा कुनै शब्द प्रयोग गरिएको होइन, स्पोन्टेनियसली आएको शब्द हो। तर मैले त्यो शब्द प्रयोग गरेँ भनेर आज मलाई कुनै खेद लाग्दैन। मैले जे गरेको छु सही गरेको छु भन्ने नै म ठान्छु। आफूले जुन कर्मचारीलाई, प्रमुख प्रशासकीय अधिकृतलाई निलम्बन गरिएको छ गलत फाइलमा सही गर्यो भनेर, त्यसलाई जबरजस्ती पार्टीका मानिसहरूले ल्याएर ढोका खोलेर, ढोका फोरेर ल्याएर कुर्सीमा राखिदिएपछि उसले 5 महिनादेखि रोकिएर आएको तलब जब आफ्नो खातामा पठाइदियो, आफ्नो भत्ता पठाइदियो, अनि त्यति बेला चाहिँ उसको सही वैध हुन्छ त? हिजो 46 सालको अन्तरिम सरकारमा कृषि मन्त्री हुनुहुन्थ्यो झलनाथ खनाल। त्यसपछि निर्वाचित सरकारको कृषि मन्त्री भएर आउनुभयो शैलजा आचार्य। आचार्यले पहिलो दिन मन्त्रालयमा हाजिर हुन जाँदा नै भ्रष्ट बसेको कुर्सीमा म बस्दिनँ, म यो कुर्सी फाल्छु, कोसीमा लगेर फालिदेऊ र नयाँ कुर्सी ल्याएर राखेपछि मात्रै बस्छु भनेर भने होइन। मान्छेको स्वाभिमान हुँदैन। हिजो मेरो सचिवको रूपमा, वन सचिवको रूपमा लोकमान सिंह कार्कीलाई म स्वीकार गर्दिनँ, यदि सचिव चाहिँ अड्ने र मन्त्री चाहिँ मन्त्रीलाई सचिवले चलाउने हो भने म राजीनामा गर्छु भनेर बलदेव मजैयाले राजीनामा मन्त्रीबाट गरेर आजसम्म राजनीतिक सन्यास लिएको होइन। हिजो आरएनएसीमा जिएमले अथवा सिनियरले कसैले एकजना इन्जिनियरलाई तिमी नबोल भनेपछि मैले गलत गरिरहेको छैन भने मेरो सम्झना ठिक छ भने भद्रेश्वर पाण्डे हो, म अबदेखि कहिले पनि बोल्दिनँ भनेर नबोलेको होइन आजीवन। भने जापान जाने निम्ता आएपछि त्यो निम्तालाई फर्मलाइज गर्न प्रमुख प्रशासनिक अधिकृतले सही गर्दाखेरि त्यो चाहिँ वैध हुन्छ? फेरि कसरी वैध हुन्छ? जुन लिम्पियाधुरा कालापानीको मामलामा चीनले बोलेन भनेर चीनको निम्ता मान्न गइएन, त्यही बेलामा दिल्ली जानु चाहिँ फेरि जायज हुन्छ त? जो मानिसले बालबालिकाहरूलाई हतियार बोकाएर माओवादी विद्रोहमा पठाउनुपर्छ, मरे मर्छन् भनेर चाहिँ भाषण गरेको भिजुअल आज तपाईँ आज पनि नेटमा भिजुअल देख्नुहुन्छ। त्यही मानिसलाई अभिभावक बनिदियो भनेपछि 74 जना मान्छे मारिएको उक्साएर आफूले मार्न लगाएकोमा जिम्मेवारी लिनु पर्दैन? भनेपछि क्रिमिनलहरूको अन्डरस्ट्यान्डिङले आफूले पनि 74 जना मान्छे सिद्ध्याउनुमा बल पुर्याइएको छ, त्यसै भएर बालबालिका मर्नुपर्छ भन्ने मान्छेलाई भोलि राष्ट्रपति बनाउँछु भनेर वचन दिइएको छ, दिन मिल्छ? मैले त्यसै भनेको छैन यो कुरा। र आजको दृश्य हेरौँ, एकपल्ट प्रधान सेनापति भएपछि त्यो मान्छेलाई बेसिकली विदेशमा पूर्व भनिँदैन, अवकाशप्राप्त भनिन्छ। प्रधानमन्त्रीलाई पनि पूर्व अवकाशप्राप्त भनिन्छ, पूर्व भनिँदैन। प्रधान न्यायाधीशलाई पनि त्यही नै हो। र हाम्रो संविधानमा एकपल्ट प्रधान न्यायाधीश भइसकेको व्यक्ति अर्को कुनै राजनीतिक पदमा जान पाइँदैन भनेर आजको संविधानमा लेखिएको छ। प्रधान न्यायाधीश हुँदाहुँदै एकजना प्रधान न्यायाधीश हुँदाहुँदै प्रधानमन्त्री हुन जानुभयो। अर्को कामुक प्रधान न्यायाधीशले जोगीको रूप लिएर त्यो घटनालाई, त्यो कामलाई वैध भनेर निर्णय गर्नुभयो, पाखण्ड गर्नुभयो। र आज अर्को पूर्व प्रधान न्यायाधीश फेरि प्रधानमन्त्री हुन जानुभएको छ। म बहालवाला प्रधान न्यायाधीश वा न्यायाधीशहरूलाई भन्दिनँ, उहाँलाई आज दोष लगाउन मिल्दैन, तर बेसिकल्ली भन्ने हो भने न्यायालयले नै, जुन न्यायालयको प्रधान न्यायाधीश संवैधानिक अदालतको प्रमुख हुन्छ, तीन तीनजनाले नेपालको संविधान पोलेर खाइदिए। आज नेपालको संविधान छैन। आज नेपालको संविधान छैन। म संविधान हुनुपर्छ पनि भन्दिनँ। बेलायतको संविधान नभएर चलेको छैन, इजरायलको संविधान नभएर चलेको छैन। यहाँभन्दा धेरै पर नजाउँ। हामीले किन सनातन संज्ञानको कुरा गरेका छौँ भने हामी वास्तवमा सनातन भनेको कहिले कहिलेदेखि चलेर आएको रीतिरिवाज, धर्म, परम्परा। यो 2000 वर्ष अगाडि जन्मेको र 1300 वर्ष अगाडि जन्मेको होइन। यसले अर्काको देउतालाई शैतान भन्दैन, त्यति असभ्य छैन यो। मैले दुई चारपल्ट लेखेको पनि छु, दुई चारपल्ट भनेको पनि छु।
कतिपय यहाँ अहिले दर्शक दीर्घामा बस्नुभएको साथीभाइहरूले सुन्नु पनि भयो होला अथवा पढ्नु पनि भयो होला, तर आज एक लाइन म दोहोऱ्याउँछु। त्यो भनेको के भने हामी सबै साँच्चै भन्ने हो भने हामी सबै बोन धर्मावलम्बी हौँ। बोन धर्म जसको हामीले एआई तस्बिर जेनेरेट गऱ्यौँ, त्यो कुनामा छ दोर्जे सेराब मिबोचे। दोर्जे सेराब मिबोचे तामाङ परम्परा अनुसार 18,000 वर्ष अगाडिको हो र मुक्तिनाथको तल्लो क्षेत्र, जसलाई माथिल्लो क्षेत्रलाई लो क्षेत्र भन्छन्, तल्लो क्षेत्रलाई सेरिप क्षेत्र भन्छन्, हैन? र दोर्जे सेराब मिबोचेको अहिले सबैभन्दा संस्कृति बचेर रहेको, परम्परागत संस्कृति आफ्नो मौलिक रूपमा रहेको भनेको मुस्ताङको लुब्रा हो, जसलाई आजभोलि पुरानो मान्छेले लुडाक पनि भन्छन्। र त्यसको रङ भनेको निलो हो, त्यसैले मैले यो लिम्बू सिलाम सागमा निलो नै आज लगाएको छु। मैले किन बोनको भनेर भनिरहेको छु भने लिम्बूहरूले बाहुन छेत्रीलाई पेनेवा भन्नुहुन्छ। लिम्बूमा पान्दाक थर हुन्छ, बोनबाटै पेनेवा र पान्दाक आएको हो। राईमा बान्तवा त्यसै भएर हुन्छ, गुरुङमा भ्लेन्तन हुन्छ, मगरमा पुन हुन्छ, तामाङमा ब्लोन र बम्जन हुन्छ। मलाई लाग्छ चित्रकारको पुँ पनि त्यही नै हो। नेवारी भाषामा चित्रकारको वास्तविक थर पुँ हो र संस्कृतको पुण्य पनि बोनबाट आउँछ। त्यसैले हामी त्यो परम्परामा थियौँ। आज हाम्रो धेरै कल्चरमा कमन फ्याक्टरहरू छ, तर यसलाई 2000 वर्ष अगाडि आएको र 1300 वर्ष अगाडि आएका धर्महरूले, परम्पराहरूले हामीलाई खाए। त्योभन्दा पनि पर मार्क्सले धर्म नसाह भन्यो, मार्क्सले धर्म नसाह भन्यो, तर मार्क्स आफू के थियो? मार्क्स आफू चाहिँ के थियो? म मार्क्सको दुईटा सानो सानो कविता अङ्ग्रेजीमा म यहाँ सुनाउँछु। मलाई लाग्छ अङ्ग्रेजीको आजभोलि सबैजनाले बुझ्नुहुन्छ। यो मार्क्सको द फिडलर भन्ने कविताबाट कविताको भाग हो, म पढौँ। Till hearts bewitched, till senses reel, with Satan I have struck my deal. यो लाइन सुन्नुहोस्। With Satan I have struck my deal. शैतानसँग मैले सम्झौता गरेको छु। He chalks the signs, beats time for me. I play the death march fast and free. I play, मैले दोहोऱ्याएँ, I play the death march fast and free. I must play dark, I must play dark, I must play light, till bowstrings break my heart outright. The fiddler saws the strings, his light brown hair he tosses and flings, he tosses and flings, he carries a saber at his side, he wears a pleated habit wide. दुईटा लाइन मैले सम्झनै पर्ने दुईटा लाइन भने। उसले शैतानसँग सम्झौता गरेको छ र ऊ डेथ मार्चमा सामेल छ। है, अर्को एउटा कविता छ, 5-6 लाइनभन्दा बढी छैन। यो कविता the player भन्ने हो। तपाईँहरू जस्तै मेरो एकजना शुभचिन्तक साथीभाइले मलाई पठाइदिनु भएको हो। उहाँ यहीँ मञ्चमै, यहीँ दर्शक दीर्घामै पनि उहाँ पनि हुनुहुन्छ। Look now my blood dark, look now my blood dark sword shall stab, my blood dark sword shall stab. Unmerrily within my soul, God neither knows nor honors art. The hellish vapors rise and fill the brain. The hellish vapors rise and heal the brain. नर्कबाट उठ्ने जुन तुवालो जस्तो जुन बाफ उठ्छ त्यसले मेरो दिमागलाई भर्छ। Till I go mad and my heart is utterly changed. See this sword, the Prince of Darkness sold it to me. The Prince of Darkness sold it to me. शैतानले उसको तरबार मलाई बेच्यो, मैले किनेँ, अब शैतानको तरबार चलाउँछु। For me beats the time and gives the signs. Ever more boldly I play the dance of death.
Ever more boldly I play the dance of death. त्यसै भएर क्रान्ति बन्दुकको नालबाट हुन्छ भनेको अर्थ के हो भने मान्छे मारेपछि मात्रै सत्ता हामी कहाँ आउँछ। मार्क्सिजमले त्यसरी सोच्छ। स्टालिनले त्यसै भएर 30 लाख मान्छे मार्यो, माओले 70 लाख मान्छे मार्यो, अटोक्रेटिक रेजिम बनेको सिद्धान्तको ढालमा, सिद्धान्तको आवरणमा त्यसले जे पनि गर्छ र आज हामीलाई यहाँ ल्याइ पुर्यायो। त्योभन्दा पनि ठुलो विडम्बना के भने घोर अघोर तन्त्र आफ्नो आयु लम्ब्याउन र आफ्नो राजनीतिको उठानको लागि घोर अघोर तन्त्रको आश्रय लिन जाने, तर सोल्टी होटलमा बसेर होली वाइन पनि खानेहरूले सिद्ध्याए वास्तवमा यो कुरा। हामी प्रजातन्त्र मान्छे फुक्नको लागि, मान्छेको आयामहरू फुक्नको लागि मान्छेलाई प्रजातन्त्र चाहिन्छ, नत्र मान्छेको व्यक्तित्व फस्टाउँदैन, भविष्य फस्टाउँदैन, वर्तमान सुखी हुँदैन। त्यसै बेला हामीले चुनाव भन्ने कुरालाई स्वीकार गर्नुपर्छ, मान्नुपर्छ। तर आज जुन चुनाव हुन गइरहेको छ त्यसले 6 महिनाभित्रमा के विध्वंस ल्याउँछ र कुन टाउको दुखाइको कुरा हुन्छ भन्ने कुराको आज यो देशलाई हेक्का छैन। चुनाव रोकिनुहुन्न, चुनाव हुनुपर्छ, तर कुन गलत मान्छेलाई जिताउनको लागि, ल्याउनको लागि, सत्तामा ल्याउनको लागि यो चुनाव हुन लागेको छ। यो महत्त्वपूर्ण कुरा छ। पहिलाका नेताहरूलाई हामी आलोचना गर्छौँ, यत्रो वर्षदेखि हामी आलोचना गरेरै आएछौँ, तर एउटा त्यसको प्लस पोइन्ट पनि हामी हेरौँ। आजको तुलनामा तिनीहरूले व्यवस्था ढाल्नको लागि, सत्तामा पुग्न व्यवस्था ढाल्नको लागि भनौँ, बेसिकल्ली 46 घन्टेको कुरा गरेँ मैले, जे जति गरे, जेल गए, जेल नेल खाए, अनसन बसे, भोकै परे, सारा परिवार लाखापाखा लाग्यो, आफ्नो सबै जीवन अव्यवस्थित भयो, तर एक दिन सांसद हौँला, मन्त्री हुँला, प्रधानमन्त्री हुँला भनेर गरेका थिएनन्। संयोगवश त्यहाँ पुगियो, विन्डफल भयो, बेपत्ता कमाइयो, पावरको आनन्द लिइयो। तर आज तपाईँ हेर्नुहोस्, आज पार्टीहरूमा समानुपातिकमा जो मान्छेहरू हाम फालेर लागेका छन् तिनीहरू नेपाल बनाउँछु भनेर लागेका छैनन्, तिनीहरू केही गरी सत्तामा पुग्यो भने 7 पुस्तालाई कमाउला भनेर लागेका छन्। यो व्यापार हो, यो व्यापार हो, यो राजनीति होइन, व्यापार हो। त्यसैले यो संविधान, यो चुनाव अहिले गर्नु नेपालको लागि हानिकारक हुन्छ भन्छु म। केही समय यसले दिनुपर्थ्यो, केही केही कुराहरू एमेन्डमेन्ट, संविधानमा एमेन्डमेन्ट पनि गर्नुपर्थ्यो र त्यसपछि मात्रै चुनाव गराउनु पर्थ्यो, होइन? र यति भनिसकेपछि म एउटा कुरा चाहिँ भन्छु, त्यो के भने हामी आम नेपालीहरू जहिले पनि असन्तुष्टि पुग्दाखेरि दुई चारजना चिया पसलमा अथवा कफी पसलमा भेला हौँ, कुरा गरौँ, आज हामी जुट्नुपर्छ भन्छौँ। त्यसपछि हामी कुनै टुङ्गोमा पुग्दैनौँ, हाम्रा गफहरूले 2-3 घन्टा लिन्छन्, अनि अर्कोपल्ट बसौँला नि भनेर फेरि उठेर हिँड्छौँ। यो आज हामी सम्मेलन जुन गरिराखेका छौँ, त्यसपछि हामी फेरि यसै गरी सायद नगरौँला हामी, किनभने मैदानमा जान्छौँ। यो मैदानमा जानलाई नै गरिएको हो।